हामीसँग हुनुहुन्छ द्रोणाचल बहुमुखी क्याम्पसको निवर्तमान सभापति अथवा सभापति आगामी निर्वाचन चैत्र 5 गतेको निर्वाचनले नयाँ सभापति आउनुभन्दा अगाडिसम्म यति बेलाको यस समयमा पनि उहाँ यस क्याम्पसको सभापतिको रूपमा नै हुनुहुन्छ, प्रकाश कुमार थापा। तपाईँहरूले नेविसंघको तर्फबाट तालाबन्दी गर्नुभएको छ निर्वाचन कार्यालयमा, प्रशासन कार्यालयमा, खास किन र केका लागि?
नमस्कार, म प्रकाश थापा, द्रोणाञ्चल बहुभूमि क्याम्पसको स्ववियु सभापति नै छु अहिलेसम्म। हामीले हिजो निर्वाचन कार्यतालिका अनुसार 2 बजेसम्म उम्मेदवारी दर्ता भन्ने सूची थियो। निर्वाचन कमिटीले त्यो सूची प्रकाशित गरिसकेपछि हामीले 1 बजेर 25 मिनटमा हामी उम्मेदवारी दर्ता गर्न आयौँ। हामीले उम्मेदवारी आफ्नो दर्ता गर्दै गर्दा हामीले हाम्रो उम्मेदवारीको दर्ता नम्बर कति हो भनेर सोध्दै गर्दा तपाईँहरूको दर्ता नम्बर 2 भयो भनेर भन्नुभयो निर्वाचन कमिटीबाट। निर्वाचन कमिटीबाट दर्ता नम्बर 2 भनिसकेपछि दर्ता नम्बर 1 कसको हो भनिसकेपछि दर्ता नम्बर 1 अनेरा सबिउको प्यानलको हो भन्नुभयो। अनेरा सबिउको प्यानल हो भनिसकेपछि हामीले आफ्नो दर्ता गऱ्यौँ। दर्ता नम्बर 2 मा हामीले डकुमेन्टहरू हाम्रो सम्पूर्ण पेस गऱ्यौँ। त्यो हामी पेस गर्दा गर्दै अनेरा सबिउले अपुग डकुमेन्टहरू दर्ता गरिसकेपछि एकचोटि उनीहरूले डकुमेन्ट फोटा दिने, एकचोटि उनीहरूले नागरिकता पेस गर्ने, निर्वाचन कमिटीले मागे अनुसारको डकुमेन्ट लगभग बेला बखतमा पेस गरेको हुनाले त्यो हामीले मान्ने हुने छैन। कुन आधारमा उहाँहरूलाई दर्ता नम्बर 1 मा दर्ता गरियो, अगाडि के को डकुमेन्टको आधारमा दर्ता गरियो भन्नेमा हामीले विवाद हुँदाहुँदै 2 बज्यो। 2 बजेपछि निर्वाचन कार्यतालिका नै सकिएको हुनाले हामीले त्यसपछि कुनै दर्ता नहुन् भन्नको लागि हामीले तालाबन्दी गरेका हौँ।
तपाईँहरूले अब निर्वाचन जुन कार्यालयमा अन्य विद्यार्थी सङ्गठनहरूको आफ्नो प्यानल दर्ता नहोस् भनेर त तालाबन्दी गर्नुभयो।
2 बजेपछि कार्यतालिका सूची अनुसार पछिको 2 बजेसम्म उम्मेदवार दर्ता गर्ने भन्ने थियो।
2 बजेपछि कति कति दर्ता भएको छन् तपाईँलाई के जानकारी छ?
केही छैन त अहिलेसम्म दर्ता कति छन् हाम्रो भएको
तपाईँहरूको पनि आधिकारिकमा दर्ता हुन पाएन, विवादै भएको छ, तपाईँहरूको मात्रै भएको छ।
छ, हामीलाई दर्ता नम्बर 2 हो तपाईँहरूको भन्नुभएको छ
2, 1 र 2 दर्ता भइसकेपछि चुनाव प्रक्रियामा जानुपर्ने हो, तर तालाबन्दी गरिदिनु भएको छ। आजसम्म निर्वाचनका अन्य कार्यतालिकाहरू पनि अहिलेसम्म स्थगित छन्।
होइन। त्यसपछि होइन, अब 1 र 2 बजेपछि स्वयं 27 गतेको 5 बजे उम्मेदवारीको अन्तिम उम्मेदवार सूची नामावली प्रकाशन गर्ने भन्ने सूचना अनुसार हामी 5 बजे पर्खेर बस्दै गर्दा 5 बजे हाम्रो उम्मेदवारीको सूचीमा नाम नआएपछि किन आएन भनी हामी निर्वाचन कमिटीसँग सोध्दै गर्दा उहाँहरूले स्थगित भयो भन्नुभयो। त्यो स्थगित भयो भनिसकेपछि हामीले थप ताला त्यस बेलासम्म हामीले निर्वाचन एउटा कार्यालय एउटा कोठाभित्र ताला लगाएको थियौँ। पछि हामीले निर्वाचनको कार्यालयको भवनभरि ताला लगाएर हामी निस्क्यौँ। आज हामीलाई बिहान वार्तामा बोलाइयो। हाम्रो माग अनुसार हामी नगएपछि हाम्रो माग के छ भने जुन निर्वाचन कमिटीले 2 बजेसम्म कार्यतालिका सूची अनुसार उम्मेदवारी दर्ता गर्ने यथावतको जतिको डकुमेन्ट पुगेको छ त्यति उम्मेदवारी सूची बाहिर ल्यायो भने हामी चुनाव लड्न तयार छौँ भन्ने यति माग हो हाम्रो।
माग के के हुन् तपाईँहरूको मागहरू के के हुन्? त्यो भएन भने के हुन्छ?
त्यो भएन भने चाहिँ हाम्रो चुनावै हुँदैन, हाम्रो तालाबन्दी, हाम्रो जो आन्दोलन जारी छ।
चुनावै हुँदैन जहाँसम्म लाग्छ। के छ भोलि तपाईँहरू फेरि बस्ने कार्यक्रम छ त्यस्तो के छ?
भोलि बिहान 8 बजे बस्ने भनेर भर्खरै निर्वाचन अधिकृतले हामीलाई सूचना दिनुभएको छ। भोलि बिहान 8 बजे बस्छ हाम्रो मिटिङ। फेरि
8 बजे पछि पनि सहमति आएन भने अब यो
आएन भने हाम्रो यो हाम्रो आन्दोलन, हाम्रो माग यही हो, हाम्रो माग यो नौ, हामी यहाँभन्दा पछाडि हट्दैनौँ। यो माग पुरा भयो भने खुल्छ हाम्रो नेविसङ्घको
अहिले तपाईँहरूको सङ्गठन नेविसंघ एकातिर र अन्य थुप्रै थुप्रै सङ्गठनहरू अर्कोतिर हुनुहुन्छ होइन?
5 दलको होइन, उहाँहरूले गठबन्धनै बनाएर प्यानलकै 2 प्यानल, मैले अब सुन्दै गर्दा यहाँ 2 प्यानल मात्रै भन्ने थियो, एउटा नेविसङ्घ, नेविसङ्घको विरुद्धमा 5 दलीय गठबन्धनवाला छुट्टै छ एउटा, त्यही हो
यहाँको तुलनामा नेविसंघ र पाँच दलीय जुन गठबन्धन जुन भन्नुभयो यहाँले, जुन पाँचवटा सङ्गठनको,
सङ्गठनको।
उनीहरू बिच चुनाव भइहाल्छ कि भन्ने सन्दर्भमा पनि तपाईँहरूको कतै आपत्ति भएर त्यो चाहिँ त हुन पुगेको छैन?
होइन, त्योसँग होइन, हामी चुनाव लड्न तयार भएर हो, चुनाव लड्नै भयो तयार भएर त दर्ता गर्न होइन, बाहिर हल्ला के हुन्छ त्योसँग हाम्रो होइन, हामी चुनाव लड्न भनेर त दर्ता गर्न आयौँ नि, नत्र त चुनाव डर मानेको भइदिए उहाँ तपाईँको अरू कुनै क्याम्पसहरूमा सर्वसम्मत बनाए नसकेर बनायो भने अरूसँग छोडिदिनुहोस्, हामी चुनाव नेविसंघ एक्लै लड्न सक्छ र जित्छौँ भनेर हामी दर्ता गर्न आएको।
हजुर, बाहिर त हल्ला त्यस्तै आइरहेको। हजुर,
तर जुन यहाँ प्रशासनले र जुन यहाँको निर्वाचन कमिटीले यसको दादागिरी र हामीहरू नेविसङ्घमाथि गरेको जुन व्यवहार छ, यो व्यवहारको हाम्रो विरुद्धमा हाम्रो हो, कुनै सङ्घ सङ्गठनसँगको हाम्रो लडाइँ होइन, हाम्रो यहाँको निर्वाचन कमिटीसँग लडाइँ हो।